यस कार्यक्रमका प्रायोजक
रिजालको पाइप एन्ड फिटिङ्स।
बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्छौँ। प्रदेश 1 भित्रका विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्छौँ। दर्शकहरू, कार्यक्रम उज्यालो प्रदेशको आजको अङ्क सुरु गरौँ साप्ताहिक गतिविधिबाट। भारतबाट नेपाल प्रवेश गर्ने नेपालीहरूलाई सम्बन्धित पालिकासम्म पुर्याउने स्थिति नहुँदासम्म राख्नका लागि विराटनगर महानगरपालिका वडा नम्बर 14 मा बनाइएको होल्डिङ सेन्टर कामविहीन भएको छ। गत वैशाख 23 गतेदेखि सञ्चालनमा ल्याइएको होल्डिङ सेन्टरमा अहिलेसम्म धादिङका एकजना मात्र आएर बसेको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। 22 दिन बसेपछि उनलाई सम्बन्धित जिल्ला पठाइएको थियो। 70 शैय्याको सो अस्थायी होल्डिङ सेन्टर सञ्चालनका लागि प्रदेश सरकारले 20 लाख रुपैयाँ बजेट उपलब्ध गराएको छ। मुख्य नाका भएको स्थानमा होल्डिङ सेन्टर बनाउने सरकारको नीति अनुसार विराटनगरमा होल्डिङ सेन्टर स्थापना गरिएको थियो। भारतको सीमावर्ती बिहारमा लकडाउन लगाएको र भारतबाट नेपाल प्रवेश गर्नेहरूको संख्या समेत अत्यन्त न्यून रहेकाले होल्डिङ सेन्टर सञ्चालनबारे जिल्ला सुरक्षा समितिको बैठक बसेर निर्णय गरिने मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले जानकारी दिनुभयो।
नबनाउन्जेलसम्म चाहिँ किन बनाएन भन्ने नै प्रश्न थियो। किन बनाएन, बनाउँदै बनाएन, कामै भएन भन्ने थियो। बनायौँ, तर बनाइसकेपछि पनि अब त्यहाँ त भनौँ न जस्तै खाटहरू, त्यसै गरी त्यसको म्याट्रेसहरू, तन्नाहरू, तकियाहरू, सामानहरू, अन्य कुराहरू, अब त्यसै सँगसँगै सुरक्षाकर्मीहरू, त्यसलाई खाने बस्ने व्यवस्था, त्यसपछि घरको चाहिँ भाडा लगायत सहित हामी त्यो गरेर चाहिँ त्यहाँ तयार गरेका छौँ। यद्यपि त्यहाँ अहिलेसम्म एकजना मान्छे मात्रै, एकजना मान्छे आएर बस्नु भएको छ र उहाँ बसेर त्यो उहाँलाई चाहिँ हामीले घर पुर्याइदियौँ। त्यसपछि कोही मान्छे आएको अवस्था छैन। यसरी हेर्दा त तत्काल त यसको आवश्यकता देखिँदैन।
मोरङको थलाहामा रहेको नेपाली सेनाको भैरव गणको प्रत्यक्ष निगरानी र नियन्त्रणमा रहेको सो होल्डिङ सेन्टर भाडाको घरमा सञ्चालन हुँदै आएको छ। कोरोना महामारीका कारण पीडित बनेका विराटनगर बस पार्कका यातायात मजदुरहरूलाई केएल दुगट समूहले राहत उपलब्ध गराएको छ। लगातार निषेधाज्ञा जारी भएका कारण सार्वजनिक यातायात सञ्चालन हुन नसक्दा यातायात मजदुरहरूलाई खानपिनको समस्या पर्दै आएको थियो। स्वस्तिक आयल इन्डस्ट्रिजको सहयोगमा 100 जना यातायात मजदुरहरूलाई राहत वितरण गरिएको हो। प्रत्येक मजदुरलाई 25 किलो चामल, 1.5 किलो दाल, 1 किलो नुन र 1 लिटर खाने तेल गरी करिब 2,50,000 रुपियाँ बराबरको खाद्यान्न वितरण गरिएको स्वस्तिक आयल इन्डस्ट्रिजका महाप्रबन्धक राम रसिक ठाकुरले जानकारी दिनुभयो। प्रदेश 1 का 14 जिल्लामा कोरोना विरुद्धको भोरोसेल खोप पठाउन थालिएको छ। प्रदेश 1 का लागि 1,40,505 डोज खोप विराटनगर स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा आएपछि सम्बन्धित जिल्लाहरूमा कोरोना खोप पठाउन थालिएको हो। आइतबार धनकुटा, भोजपुर लगायतका जिल्लाहरूमा खोप पठाउन सुरु गरिएको र सोमबार दिउँसोसम्म सबै जिल्लामा खोप पुगिसक्ने प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरका कोल्ड चेन निरीक्षक चन्द्रकान्त ठाकुरले जानकारी दिनुभयो।
सुनसरी, उदयपुर र झापा भोलि बिहान रेफ्रिजरेटर भ्यानबाट जान्छ। बाँकी जिल्लामा हामी ढुवानीको गाडीबाट पठाइरहेको छौँ। यो सिङ्गल डोज हो। योभन्दा पहिलाको कोभिसिल्डमा एक भाइलमा 10 जनालाई पुग्थ्यो भने अहिले सिङ्गल डोज हो, एक भाइल बराबर एकजना। र यसको सिरिन्ज पनि छुट्टै आएछ, त्यही सिरिन्ज हामी प्रयोग गर्छौँ।
जेठ 25 वर्षदेखि 60 वर्षदेखि 64 वर्षसम्मका वृद्ध वृद्धा, आयल निगमका कर्मचारी र इन्टर्न गरिरहेका मेडिकल विद्यार्थीहरूलाई खोप लगाउन सुरु गरिएको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र विराटनगरले जनाएको छ। प्रदेश 1 का 70,000 व्यक्तिका लागि आएको खोप सरकारले तोकेको मापदण्ड अनुसारकै व्यक्तिहरूलाई मात्र लगाउन प्रदेश 1 का सामाजिक विकास मन्त्री उषाकला राईले निर्देशन दिनुभएको थियो। कोरोना महामारीका कारण हातमुख जोड्न नसक्नेहरूका लागि विराटनगर महानगरपालिका वडा नम्बर 5 बरगाछीमा आइतबारदेखि फुड बैंक सञ्चालन गरिएको छ। सक्नेले दिने र नसक्नेले लैजाने नीति अनुसार शिखर अर्गनाइजेसनले सञ्चालन गरेको फुड बैंकबाट गरिब र विपन्न परिवारलाई 2 किलो चामल, आधा किलो दाल, 1 किलो नुन र 100 ग्राम सोयाबिन वितरण गर्न थालिएको हो। बिहान 7 बजेदेखि 10 बजेसम्म दैनिक 200 जनालाई खाद्यान्न वितरण गरिने शिखर अर्गनाइजेसनका राम लिम्बूले जानकारी दिनुभयो। 7 दिनका लागि सञ्चालन गरिएको सो फुड बैंकमा अन्य दाताहरूले सहयोग गरे थप निरन्तरता दिइने बताइएको छ।
यसको उद्देश्य अनुरूप चाहिँ धेरै लामो समय जान पर्ने हो, किनकि यसको मेन मोटो भनेको चाहिँ सक्नेले दिने, नसक्नेले लिएर जाने एउटा ब्याङ्कको रूपमा स्थापना गर्न खोजेको। तर एउटा के छ भने सुरुवात हाम्रो तर्फबाट भएको हो। अब यसमा कस्तो खाले समाजको कस्तो खाले कन्ट्रिब्युसन रहन्छ यो सोसाइटीको, त्यो अनुसार कति लम्बिने भन्ने रहन्छ, तर मिनिमम पनि हामी 7 दिन चाहिँ गर्छौँ।
उच्च अदालत विराटनगरले कोरोना महामारीका कारण प्रभावित परिवारलाई राहत उपलब्ध गराउन विराटनगर महानगरपालिका र प्रदेश सरकारलाई आदेश दिएको भए पनि अहिलेसम्म राहत उपलब्ध नगराइरहेको बेला निजी क्षेत्रबाट फुड बैंक सञ्चालन गरिएकामा स्थानीय भने खुसी भएका छन्। मोरङ प्रहरीले भारततर्फ चोरी निकासी गर्न लागि करिब 5 लाख बराबरको रक्सी बरामद गरेको छ। मोरङको जहादा गाउँपालिका वडा नम्बर 1 बुधनगरमा खाली जग्गामा लुकाएर राखिएको रक्सीसहित 2वटा मोटरसाइकल बरामद गरेको मोरङ प्रहरीले जनाएको छ। बरामद रक्सी दिलवाले 309 कार्टुन, उमङ्ग 277 कार्टुन र विभिन्न ब्रान्डका 1900 बोतल रहेको छ। सीमा क्षेत्रमा त्यतिका परिमाणको रक्सी बिक्री नहुने अवस्थामा रक्सीको अवैध कारोबार गरेको आशंकामा नियन्त्रणमा लिएका 3 जनालाई भने मोरङ प्रहरीले छोडेको जनाइएको छ। पक्राउ गरेको रक्सी भन्सार कार्यालयमा बुझाउने तयारी भइरहेको मोरङ प्रहरीले जनाएको छ। मोरङ प्रहरीले मोटरसाइकल चोरीको आरोपमा 7 जनालाई पक्राउ गरेको छ। गत जेठ 2 गते मोरङको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 4 बलियाबाट मदन चौधरीको रातो रङको NS motorcycle चोरी भएको थियो। सो मोटरसाइकल इटहरी उपमहानगरपालिका वडा नम्बर 13 स्थित राजेश महतोको घरबाट फेला परेपछि चोरीमा संलग्नलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिनुभयो। पक्राउ पर्नेमा मेहता सहित इटहरीका कोप बलराम गुरुङ, सुभाष लिम्बू, मचिन राई, गोलमोल राई, सोमन परियार र मनोज परियार रहेका छन्। सो चोरी घटनाको आवश्यक अनुसन्धान भइरहेको र कानुन अनुसार मुद्दा चलाइने मोरङ प्रहरीले जनाएको छ। कार्यक्रम उज्यालो प्रदेशमा अब पालो ब्रेकको।
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको pipe and fittings.
Healthy हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
पूर्वबाट उदाएको समृद्धिको सपना, दौडिएका हरेक कदममाथिको अटुट विश्वास, जर्मन प्रविधिको उच्चतम प्रयोग, यस्तो हाई टेक्नोलोजीले दिन्छ अति उच्च गुणस्तरको बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
सक्दिनस्, नगर, हुन्न, नछुने भाकी छस्। बन्देजहरू, पूर्ण विरामहरू रोकिन्छन् अब यही। महिनावारीले सफलता नछेकोस्। With Safety Ultra, don't stop ever.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जितपछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ। तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
ब्रेकपछि उज्यालो प्रदेशमा स्वागत छ। अब पालो रिपोर्टको।
कोरोना भाइरसको संक्रमणले हरेक क्षेत्रलाई प्रभावित बनाएको छ। स्वास्थ्य क्षेत्रलाई त यसले तहस नहस बनाउने नै भयो, योभन्दा धेरै अन्य क्षेत्रमा पनि प्रतिकूल असर परेको छ। अर्थतन्त्रलाई डामाडोल बनाएको कोरोना महामारीले मानवीय जीवनका हरेक आयामलाई प्रभावित बनाएको छ। कोरोना महामारीका कारण विभिन्न जिल्लामा निषेधाज्ञा लागू गरिएपछि दुध तथा दुग्धजन्य पदार्थको बिक्री घट्न थालेपछि विराटनगर स्थित विराटनगर दुध वितरण आयोजनामा दुध तथा दुधजन्य पदार्थ थुप्रिन थालेको छ। विराटनगरमा दुधलाई पाउडर बनाउने गरिएकाले पूर्व क्षेत्रको मात्र नभई बुटौल र हेटौँडाबाट समेत दुध ल्याएर पाउडर बनाउने गरिएको छ। विगत लामो समयदेखि लागू गरिएको निषेधाज्ञाका कारण किसानले बक्यौता समेत पाउन सकेका छैनन्। कोरोना महामारीका कारण विभिन्न जिल्लामा निषेधाज्ञा लागू गरिएपछि दुध तथा दुग्ध पदार्थको बिक्री घट्न थालेको छ। दुध तथा दुग्धजन्य पदार्थको बिक्री घट्दै गएपछि विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनामा दुध तथा दुग्धजन्य पदार्थ थुप्रिन थालेको छ। विराटनगरमा दुधलाई पाउडर बनाउने गरिएकाले पूर्व क्षेत्रको मात्र होइन, बुटौल र हेटौँडाबाट समेत दुध ल्याएर पाउडर बनाउने गरिएको छ। विराटनगर दुग्ध वितरण आयोजनामा पूर्वका जिल्लाहरूबाट दैनिक 25,000 लिटर दुध सङ्कलन हुने गरेको छ भने बुटौल र हेटौँडाबाट 15,000 लिटर दुध आउने गर्दछ। दैनिक करिब 40,000 लिटर दुध सङ्कलन भइरहेकामा 6,000 लिटर मात्र दुध तथा दुग्धजन्य पदार्थ बिक्री हुने गरेकाले दैनिक 34,000 लिटर दुधलाई पाउडर दुध बनाउने गरिएको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। दुध तथा दुग्धजन्य पदार्थको बिक्री घटेपछि विराटनगर दुग्ध वितरण आयोजनामा करिब 16 करोड रुपियाँ बराबरको दुध तथा दुग्धजन्य पदार्थ थुप्रिएको आयोजनाका निमित्त प्रमुख गणेश कुमार यादवले जानकारी दिनुभयो।
यही क्षेत्रबाट दैनिक 25,000 लिटर करिब सङ्कलन भइराखेको छ र त्यो मध्ये चाहिँ तपाईँको हाम्रो अहिले 6,000 लिटर चाहिँ तपाईँको दैनिक बजारमा दुध दही पनिर गरेर बिक्री भइरहेछ भनेदेखि अरूलाई हामीले पाउडर बनाउँदैछौँ।
यो रिपोर्ट तयार पारुन्जेलसम्म विराटनगर दुग्ध वितरण आयोजनामा 214 metric ton skim milk powder, 21 metric ton whole milk, 50 metric ton मक्खन, 10 मेट्रिक टन घिउ थुप्रिएको आयोजनाले जनाएको छ। दुध तथा दुधजन्य पदार्थ थुप्रिन थालेपछि विराटनगर दुग्ध वितरण आयोजनाले कृषकहरूलाई दुधको पैसा भुक्तानी गर्न सकेको छैन। विगत 3 महिनादेखि दुधको पैसा कृषकहरूलाई उपलब्ध गराउन नसकिएको विराटनगर दुग्ध वितरण आयोजना विराटनगरले जनाएको छ। पूर्वका कृषकहरूको करिब 12 करोड रुपियाँ बक्यौता रहेको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त आयोजना प्रमुख गणेश कुमार यादवले जानकारी दिनुभयो।
त्यसको चाहिँ पोहोरदेखिकै लकडाउनको कारणले आर्थिक अवस्था पनि कम भएको देखिन्छ चाहिँ तपाईँको, जसले चाहिँ तपाईँको हामीले बुथम्यानहरूसँग कुरो गर्दाखेरि गत वर्षको लकडाउनभन्दा अगाडि जसले चाहिँ दिनको 4 प्याकेटसम्म दुध खरिद गर्थ्यो भनेदेखि त्यो अहिले आएर 2 प्याकेटमा झरिसकेछ। खरिद्ने उपभोग गर्नेहरूको पनि तपाईँको घटेर आएछ चाहिँ तपाईँको क्वान्टिटी। त्यसकारण चाहिँ तपाईँको यतिकै चाहिँ तपाईँको हाम्रो मार्केटमा दुध खपत अलिक कम भएको हो। अब कम भएसँगै चाहिँ हाम्रो चाहिँ स्टक बढेर गएको अवस्था छ। हाम्रो चाहिँ तपाईँको अब धेरै दुध भएको बेलामा त महिनाको झन्डै झन्डै 5-6 करोड हुन्छ, तर यता हाम्रो फागुन चैततिरको बाँकी भएको हुनाले यता अलि दुध कम थियो सुक्खा सिजन भएर, त्यसले गर्दा महिनाको 3.5-4 करोड तिर्नुपर्छ। झन्डै झन्डै 4 करोडको हिसाबले 3 महिनाको 12 करोड रुपियाँ जति तिर्नु परेछ। र मसँगै यो आयोजनामा करिब 16 करोड जतिको चाहिँ तपाईँको दुध र पाउडर र चाहिँ मक्खन स्टकमा रहेको।
विराटनगर दुध वितरण आयोजनाले दुधको पैसा 2-3 महिनामा नियमित भुक्तानी गरे आफूहरूले दुध कृषकलाई ऋण गरेर भए पनि दुधको रकम भुक्तानी गर्न सक्ने दुध सङ्कलक डेरीहरूले बताएका छन्।
पेमेन्टहरू रोकिएको छ भन्ने कुरा आएको छ होइन। अब यो बेलामा चाहिँ हामीहरूको दुध कमसेकम दुध विकासले लिइदिएर बरु हामीलाई एकदम यहाँको अब मापदण्ड अनुसार कति दुध हाम्रो रेट पर्थ्यो होइन, त्यो रेटको हामीलाई ढिलो चाँडो 1 महिना दिन 2 महिना 3 महिना पछाडि भए पनि भुक्तानी पैसाको रकम भुक्तानी दिएको भए चाहिँ हामीलाई किसानहरूलाई पेमेन्ट गर्न सजिलो हुन्थ्यो। कतैबाट खोजखाज गरेर हामी दिँदै गर्थ्यौँ, यहाँबाट आएपछि हामी त्यसरी मिलाउँथ्यौँ। तर अब त्यो नभएर अब घिउ पाउडर अब तपाईँलाई बटरहरू लानुपर्छ भन्ने त्यस्तो कुरा आयो होइन। अब थाक्नुभन्दा बरु त्यही लगेर भए पनि व्यवसाय होइन निरन्तर गरौँ भन्ने हो।
गत वर्षको कोरोना महामारीका कारण थुप्रिएको दुध तथा दुग्धजन्य पदार्थ बिक्री हुन नसक्दा यसपटक दुधको भुक्तानी दिन समस्या आएको हो। यस वर्ष पनि दुध बढी बिक्री हुने समयमा नै कोरोनाका कारण निषेधाज्ञा जारी हुँदा बिक्री घटेको, दुधको भुक्तानी गर्न नसकिएको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त आयोजना प्रमुख गणेश कुमार यादवको भनाइ छ।
किसानहरूलाई हामीले पैसा त नियमित दिइरहेको छु, तर 3 महिना करिब पछाडि परेको हो। त्यो पछाडि परेको अहिलेसम्म परेकै छ, चाहिँ त्यसलाई हामीले नियमित गर्न सकेको छैन। चाहिँ तपाईँको जुन हामीसँग चाहिँ तपाईँको स्टकहरू सामान परेको छ चाहिँ तपाईँको पाउडर र मक्खन, त्यसले गर्दा र अब हामीलाई आश के थियो भनेदेखि यसपालि गत वर्ष चाहिँ चैतदेखि नै लागेको लकडाउनले यो वर्ष चाहिँ तपाईँको पोहोर चाहिँ शादी बिहा या शुभ कामहरू हुन नसकेकालाई यसपालि चाहिँ तपाईँको यो शुभ कामहरू हुन्छ, बिहा व्रतहरू हुन्छ र बढी खपत हुन्छ दुध पदार्थ भनेर हामीले आशा राखेका थियौँ। तर के भयो भनेदेखि आशा चाहिँ तपाईँको यो वैशाख, फेरि वैशाखदेखि नै लकडाउन सुरु भएपछि हामीले चाहिँ तपाईँको निराश भएछौँ। आशा चाहिँ तपाईँको तुहिएर गएको छ, यो अवस्था छ। त्यसकारण अहिले अब भन्न सकिँदैन चाहिँ तपाईँको यो क्षेत्र चाहिँ तपाईँको हाम्रो एकदम चाहिँ तपाईँको जटिल मोडमा पुगेको छ। यस्तै अवस्था रह्यो भनेदेखि यसबाट चाहिँ तपाईँको धेरै पलायन हुने अवस्था आएको छ, चाहिँ तपाईँको उद्योगहरू पनि धराशायी हुने अवस्था आएको छ।
विराटनगर दुध वितरण आयोजनाले दैनिक सङ्कलन गरेको दुधलाई पाउडर बनाउँदै दुधलाई सुरक्षित राख्ने गरेको छ। यसरी बनाइएको पाउडर दुधको म्याद 18 महिना हुने गर्दछ। मौजाद रहेको दुधको म्याद खेर जान नदिन पाउडर दुधलाई पुनः दुध बनाएर बजारमा बिक्री गर्ने गरेको छ। दुधलाई पाउडर बनाउने र फेरि पाउडरबाट दुध बनाएर बजारमा बिक्री गर्नुपर्दा दुधको लागत मूल्य बढ्दा आयोजनालाई घाटा हुने गरेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। कोरोना महामारीका कारण विराटनगर दुध वितरण आयोजनालाई मात्र होइन, निजी डेरी उद्योगहरूलाई समेत समस्या पर्न थालेको छ। दुधको बिक्री ह्वात्तै घट्दा एकातिर दुध तथा दुग्ध पदार्थको मौजाद बढ्न थालेको र अर्कोतिर दुध कृषकहरूलाई भुक्तानी गर्न नसकिएको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। विराटनगर दुग्ध वितरण आयोजनाले कृषकहरूलाई मासिक करिब 4 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको छ। विगत 3 महिनादेखि भुक्तानी गर्न नसकिए पनि पुरानो बक्यौताहरू भुक्तानी गरिरहेको र कोरोना महामारीका कारण निषेधाज्ञाको समय अझै बढ्ने अवस्था आए मिल्क होलिडे गर्नुपर्ने बाध्यता आउने विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त प्रमुख गणेश कुमार यादवले जानकारी दिनुभयो।
पाउडर बनाएर थन्क्याउन त थन्किराखेकै छ, तर चाहिँ तपाईँको यसको हामीले उपभोग मिति हेरेर चाहिँ तपाईँको हामीले प्रयोग गर्ने ठाउँमा भयो भनेदेखि त्यसलाई टाइममै हामीले प्रयोग गर्ने पनि व्यवस्थाहरू मिलाएको छ। जस्तै काठमाडौँमा चाहिँ तपाईँकोतिर हामीले दुध पनि चाहिँ तपाईँको प्रयोग गर्ने र पाउडर पनि प्रयोग गर्नेहरू क्रम चलिरहेको छ। मिल्क होलिडे अहिलेसम्म हामी गरिसकेको छैनौँ। र यो कुरो चाहिँ तपाईँको अब यो कतिसम्म, यो कति लामो समयको हो, यदि 2 महिना 3 महिनासम्मको हो भनेदेखि त हामी धान्न सक्छौँ चाहिँ तपाईँको मिल्क होलिडे नगरिकन पनि। अब लामै चाहिँ त चल्यो भनेदेखि चाहिँ तपाईँको त्यति बेला सोच्नु पर्ला।
कोरोना महामारीका बीच पनि दुध कृषकहरूको दुध सङ्कलन गरेर विराटनगर दुग्ध वितरण आयोजनाले कृषकहरूलाई ठूलो गुण लगाएको कृषकहरूले बताएका छन्। आयोजनाले दुध बिक्री नभएको भन्दै दुध किन्न छोडेको भए धेरै कृषकहरूलाई दुध व्यवस्थापन गर्न समस्या पर्ने स्पष्टै छ। 3 महिनामा कृषकहरूलाई दुधको भुक्तानी गर्ने गरेकाले पनि कृषकहरूले आत्तिनुपर्ने अवस्था नरहेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। दुधको भुक्तानीमा समस्या आए सङ्घीय तथा प्रदेश सरकारले सहयोग गर्नुपर्ने कृषकहरूले आग्रह गरेका छन्। दर्शकहरू, प्रदेश सरोकार आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार। यस कार्यक्रमका प्रायोजक
रिजालको pipe and fittings,
बनाऊ अब with good life.
Bandhan cement, Nepal गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको।
रमपम छँदैछ नि।
With Safety Ultra, don't stop ever.
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
साङ्ग्रिला, सफलताको पाइला।
मारुति सिमेन्ट, नेपालको number 1 OPC cement.
Magic Next Gen Footwear.
Jal CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।